नीतिशास्त्रले भनेको छ कुअन्न खानु हुँदैन, अन्यथा त्यसबाट समस्या हुन सक्छ। यसो त भन्नमा आफै कुअन्न केही पनि हुँदैन। अन्न भनेको प्राण हो, प्राण र कुप्राण भन्ने हुँदैन। त्यो अन्न अनीतिपूर्वक वा अधर्मले उपार्जित गरेको हुन सक्छ। अधर्मले कमाएको अन्न त्यो कुअन्न बन्न पुग्छ। यो अन्नले सके त जीवनै नजाला, तर शरीरमा, मनमा, मान सम्मान, इज्जतमा धक्का लाग्न सक्छ। यहाँ त्यस्तै एउटा कथा लिएर आइपुगेको छु। धेरै पहिलेको कुरा हो। कुनै गाउँमा एकजना राजगुरु थिए। उनी माथिल्लो स्तरका विद्वान थिए। राजदरबारमा बारम्बार आउने जाने गर्थे। एक दिन दरबार गएको बेला खानपानको व्यवस्था दरबारमै गरिएको थियो। खाना खाइसकेपछि एकछिन विश्राम गरेर फर्किने सुरसार गर्न लागिरहेका थिए। उनको पलङको नजिकै एउटा ठुलो हिराको हार झुन्ड्याएर राखिएको थियो। हार देख्न साथ उनले मन थाम्न सकेनन् र त्यो हार सुटुक्क झोलामा हालेर हिँडे। बेलुका त्यो हार नदेखेर दरबारमा हल्ली खल्ली मचियो। यताउता जतै खोजे पनि भेटिएन। राजगुरुप्रति त शङ्कै थिएन, किनकि उनी खारिएका सन्त पुरुष थिए। उनले कुनै पनि हालतमा लोभ गर्न सक्दैन थिए। महान सन्तले सानो कुरामा रियाल चुहाउने प्रश्नै थिएन। नोकर चाकरलाई केरकार गरियो तर केही भएन। तर भोलिपल्ट बिहानै राजगुरुलाई 4-5 पटक पखाला लाग्यो। त्यसपछि उनी झल्यास्स भए। उनको मनमा कतै त्यो हारकै कारणले कुनै निर्दोषले दण्ड त पाएन भन्ने कुरा मनमा लाग्यो। तत्कालै दरबार पुगेर राजा सामु उपस्थित भए। महाराज, लिनुस् यो तपाईँको हार। हिजो मेरो बुद्धि भ्रष्ट भएको थियो, मैले लिएर गएको थिएँ। आज म गल्ती बोध भएको कारण फिर्ता आएको छु। मबाट नहुनुपर्ने काम भयो, यही कारणले कुनै निर्दोषले दण्ड पाए होला। म दुखी छु, के गर्नु, गल्ती भइहाल्यो, क्षमा गरिदिनु होला। गुरुको कुरा सुनेर राजा हैरान भए। उनलाई गुरुको कुरामा विश्वासै लागेन। त्यसरी मुसुक्कै हाँस्दै भने, गुरुदेव के कुरा गर्नुहुँदैछ यस्तो? तपाईँ जस्तो ठुलो सज्जनले पनि सानो चिजमा लोभ गर्नुभयो, म कसरी मानौ? तपाईँ कसैलाई बचाउन यो चोरीको दोष आफूले लिनुभएको होला। होइन भने त्यस्तो नभन्नुहोस्, हार मैले आफै लगेको हुँ। महाराज, म झुट बोल्दिनँ, अहिलेसम्म झुट बोलेको पनि छैन, हार मैले लगेको हुँ। तर आश्चर्य त केमा छ भने मलाई आजसम्म नआएको भावना, यस्तो भावना कसरी आयो? बिहानै 4-5 पटक पखाला लागेको थियो, त्यसपछि गल्ती बोध भएको लाग्दैछ। पक्कै मैले हिजो खाएको खानामा कुनै दोष छ, त्यसैले त्यो कुरा पत्ता लगाइदिन अनुरोध गर्छु। गुरुको कुरा राजालाई ठिक लाग्यो। उनले तत्कालै मन्त्रीलाई बोलाएर जाँच गर्ने आदेश दिए। अनुसन्धान गर्दै जाँदा के पत्ता लाग्यो भने केही दिन अघि कुनै सज्जनको घरबाट सो अन्न चोरी भएको रहेछ। अदालतले चोरलाई सजाय दिएपछि कोही पनि चामल फिर्ता लिन नआएको कारण त्यसलाई दरबारमा जिम्मा लगाइएको रहेछ। दरबारका कर्मचारीले गल्तीवश राजकोषमा जम्मा गर्नुपर्ने चिज, सार्वजनिक काममा खर्च गर्नुपर्ने चिज दरबारकै चिज सम्झेर भण्डारमा जम्मा गरेका रहेछन् र राजगुरुलाई सोही चामलको भोजन गराइएको रहेछ। वस्तुस्थिति बोध भएपछि राजगुरुलाई कारण पत्ता लगाउन बेर लागेन। उनले राजालाई सम्बोधन गर्दै भने, महाराज, नीतिशास्त्रले राज्य अन्नलाई निजी उपभोगमा लगाउनु हुन्न भनेको छ। जसरी शरीरमा सूक्ष्म कीटाणु फैलिएर रोगको विस्तार गर्छ, उसै गरी सूक्ष्म मानसिक कीटाणुले पनि प्रभाव जमाउँछ। चोरीको परमाणु चामलमा फैलिएको थियो, त्यसैले त्यो चामलले मेरो मन चञ्चल बनाइदियो र त्यसैको फलस्वरूप खानासाथ मैले पनि चोरी गर्न पुगेँ। भगवानको कृपाले मलाई अतिसार भयो, जसले गर्दा अधिकांश भाग मलको रूपमा गयो र कुनै अनहोनी हुन पाएन। गुरुको कुरा सुनेर राजाको होस हवास उड्यो। असावधानीवश राज्य अन्न निजी प्रयोगमा ल्याउने कर्मचारीलाई दण्डित गर्दै अन्य कर्मचारीलाई पनि सचेत गराए। त्यस दिनदेखि दरबारमा त्यस्तो केही हुन पाएन। यस नीति कथामा के कति सत्य छ त्यो थाहा छैन, तर जस्तो आहार गरिन्छ बुद्धि र व्यवहार त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ सत्य हो। कथा मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।